पहिला त्यता नुहाउने हो, खुट्टा यस्तो हान नि।
यो तातोपानी कुण्ड धौलागिरी गाउँपालिका वडा नम्बर 1 र वडा नम्बर 4 को सिमानामा पर्छ। यो तातोपानी कुण्डलाई अब व्यवस्थित गर्न थप तहराको व्यवस्था गर्ने र यो जुन हामी तल माथिबाट तल झऱ्यौँ नि, यो बाटोलाई चाहिँ स्तरोन्नति गरेर सर्वसाधारण, अपाङ्ग, अशक्त, बिरामी ती सबै सजिलैसँग झर्ने सक्ने र यहाँसम्म आउन सक्ने बाटो चाहिँ बनाउने भन्ने मेरो दृढ इच्छा छ। यो योजनालाई चाहिँ मैले धौलागिरी गाउँपालिकामा पेस गर्ने जमर्को गर्नेछु।
मैले अहिले यो बुझेको चाहिँ यो तातो पानीको लागि अझै 15-20 लाखको योजना परेपछि हाम्रो यो बस्नेको यो जग्गा छ, यसलाई बनाउने मेरो इच्छा छ। म हाम्रो अध्यक्ष लगायत गाउँपालिकामा हामीहरू पहल गर्छौँ र तपाईँले पनि यसमा प्रचार प्रसार गरिदिनु होला भन्ने मलाई आशा छ। र यो कुण्ड हाम्रो ठिक भएको छ र यो कुण्डमा हाम्रो अझै एउटा त्यो धारा हालेपछि सबैमा बराबर हुन्छ भन्ने हामीले छ। अब यो हाम्रो नेक्स्ट योजनामा हामी यो गर्ने भन्ने विचार छ। र तपाईँहरू अहिले आएर हेर्नुभयो बाटो, यो बाटोको लागि अझै हामी सन्तुष्टि छैन, किनकि माथि तपाईँहरू हामी जब ओह्रालो लाग्यो त्यहाँसम्म नै हामी अझै राम्रोसँग मर्मत गरेर जो अध्यक्षले भन्नुभयो त्यस्तै प्रकारले जो यहाँ तन्दुरुस्त मान्छे कोही पनि आउन्न, रोगी खोकी भएको मान्छेहरू आउने, कसैले बोकेर ल्याउनुपर्छ, कसैले के गरेर ल्याउनुपर्छ। त्यस कारणले यो बाटो पनि हामी अझै राम्रोसँग मर्मत गर्ने र यहाँको चाहिँ जो बस्ने बासाको लागि अझै बनाउनु पर्ने छ। हामी यो धौलागिरी गाउँपालिका वडा नम्बर 4 र हामी वडा नम्बर 1 का सिमाना भएको हुनाले हामी दुई वडाको चाहिँ सबै मिलेर हामी यो बनाऊँ भन्ने मेरो इच्छा छ र यसमा योजनाको लागि पहल गरौँ भन्ने मेरो अनुरोध। किनभने त्यहाँ हामी यहाँ आउने बेलामा कुखुरा लिएर पूजा गर्छौँ, पूजा गरेर बल्ल डुब्छौँ क्या, त्योभन्दा पहिला डुब्छौँ। अनि अब खास गरेर गौरव सरको लागि यसमा समस्या आएको तपाईँले बुझिहाल्नु। मैले अघि नै भने तपाईँहरूलाई, हामी दिनभरि जति दुःख गरे केही फरक पर्दैन, साँझ बाख्रा बसेर दुःख पाएन भने
निर्मल त पास गर्छ, पास गर्छ।